दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि राहु र केतुको गोचर के कस्तो रहला त? उसो त राहु ग्रह, केतु ग्रह, यो दुईटा ग्रहले राशि परिवर्तन गरे सँगसँगै यहाँनिर राशि परिवर्तन गर्नेछन् जेठ महिनाको 4 गते, 2082 सालको जेठ 4 गतेबाट राशि परिवर्तन गर्नेछन्। 18 वर्ष पछाडिको यो महासंयोग बन्नेछ सज्जनवृन्द। वृष राशि हुने जातक जातिकाहरूको भाग्यमा उदय रहनेछ, भाग्यबल एकदमै मजबुत रहनेछ र साथसाथमा कैयौँ सफलताहरू पनि प्राप्ति हुने देखिन्छ। यो 18 महिनाको पिरियडमा राहुले धेरै नै परिवर्तन लिएर आएको छ र गरिएका काम कारोबारहरूमा प्रशंसादेखि लिएर हजुरहरूका लागि अब राहुको गोचर के कस्तो छ मुख्य त्यो टपिक्समा जाँदैछु मैले। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द, तब मात्र कार्यक्रम बुझिनेछ हजुरहरूका लागि। र साथसाथमा अब यहाँ 11औं घरमा रहेका राहु ग्रह, जो मायावी ग्रह, जो अन्तरिक्षमा देखिन्न, जो स्याडो प्लानेट ग्रह रहेको छ, यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि उसो त साढे सातीको दशा पनि छैन, शनिको दशा पनि छैन, अढया दशा पनि छैन, केही पनि छैन भगवान। त यहाँनिर विशेष गरिकन सफलताका ढोकाहरू खुल्दैछन्। राहु ग्रहले कैयौँ वर्ष पछाडि वृष राशि हुने जातकहरूका लागि आहा भन्ने समय लिएर आएको छ सज्जनवृन्द। नआत्तिनु होला। शुभकारक स्थिति, यहाँनिर शुभकारक इन्भाइरोमेन्ट, शुभकारक सफलता हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि कैयौँ क्षेत्रमा, एक दुई क्षेत्रमा होइन, कैयौँ क्षेत्रमा सफलता लिएर आएको छ। अब राहु ग्रह चतुर्ग्रह हो, जो मायावी ग्रह हो, जो असली ताण्डव मचाउन सफल रहने ग्रह हो सज्जन। त यो कलिकालमा राहु आफैमा राजा हो, एकदम शक्तिशाली। जति पनि प्रभावहरू, जति पनि तपाईँको चाहिँ डेभलप भएका छन्, विशेष गरिकन कैयौँ क्षेत्रहरूमा सज्जनवृन्द, यो राहुको काम हो। राहु एकदम फास्ट भिजनेबल ग्रह हो सज्जनवृन्द। एकदमै शुभकारक स्थिति जनाउँछ राहु ग्रहले। र साथसाथमा तपाईँको चाहिँ यो राहु शुभ भएका खण्डमा व्यक्तिलाई करोडपति अर्बपतिसम्म बनाइदिन्छ रातारात। तपाईँको चाहिँ हर क्षेत्रमा, चाहे दुई नम्बरीमा होस्, चाहे तपाईँको चाहिँ लटरी चिट्ठामा होस्, अत्यन्त शुभकारक स्थिति कुनै ग्रहले बनाउँछ त सज्जनवृन्द त्यो हो राहु, जो मायावी हो, जो सफल हुन्छ मायामा सज्जनवृन्द। त यहाँनिर यही राहुले अब वृष राशि हुने जातक जातिकाको करियर लाइफ, फाइनेन्सियल क्षेत्र, त्यसपछिबाट रियल इस्टेटका कुराहरू, लभ लाइफ, रिलेसनसिप, दाम्पत्य जीवन, स्टुडेन्ट वर्गहरूका लागि सबैका लागि प्रभाव पार्नेछ यही राहुले। उसो त 12वटा राशि हुने जातक जातिकाका लागि केही न केही शुभ अशुभका स्थिति अवश्य पनि निम्त्याएको छ। आउनुहोस्, वृष राशि हुने जातक जातिकाका लागि यहाँनिर हजुरहरूले गरिएका कामहरू चेन्ज हुन सक्ने अवस्था देखिएको छ। या त बसेको ठाउँ सर्नु, या त बसेको घर सर्नु, या त गरिराखेको हजुरको वर्किङ प्लेसमा कुनै चेन्जेस आउनु, या हायर एजुकेसनका लागि कुनै नयाँ क्षेत्रमा तपाईँको चाहिँ नयाँ ठाउँमा, बिल्कुल नयाँ ठाउँमा तपाईँको चाहिँ परिवर्तनशील स्थितिमा रहनु। यो सबै राहुको माया, राहुको भ्रम, राहुको उत्तेजित अवस्था, राहुको असली ताण्डव भनेकै यही हो सज्जन। त यहाँनिर विशेष गरिकन 11औं घरमा रहेको राहु उल्टो चाल चलेर बडा फास्ट रूपमा तपाईँको चाहिँ दशौं घरमा इन्ट्री मार्दैछ वृष राशि हुने जातक जातिकाका लागि। यही राहुले अत्यन्त शुभकारक फल यहाँनिर बनाउनेछ, विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि। अझ जो जनहरू नयाँ इन्भेस्टर हुनुहुन्छ कुनै पनि रियल इस्टेटका कुरामा, जग्गा, जमिन, घर, गाडी, या तपाईँको चाहिँ प्रपर्टी क्षेत्र, या कुनै पनि एजुकेसनमा गरिएको लगानी होस्, हर क्षेत्रबाट राहुले हजुरलाई रातारात शुभकारक गति यहाँनिर प्रदान गराउने त्यो कोही ग्रह हो त राहु हो सज्जनवृन्द।
त यहाँनिर जो पोलिटिक्स क्षेत्रमा लाग्नुभएको छ, राजनीतिज्ञ, राजनीति क्षेत्रमा पनि धेरै नै परिवर्तन हुने देखिन्छ। त यहाँनिर कैयौँ राजनैतिज्ञ नयाँ व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि हजुरहरूका लागि सफलता यो 18 महिनाको पिरियडमा जुन रहेको छ, यो पिरियडमा सही, सुन्दर, आनन्दित, चाहे विद्यार्थी छन् भने उहाँहरूका लागि पनि शुभ परीक्षा प्रतियोगिता रहनेछ र साथसाथमा भाग्यबल त यहाँनिर राजनीति गर्ने व्यक्तित्वहरूलाई पनि अत्यन्त शुभकारक स्थिति देखिएको छ। अब अर्को कुरा भनेको केतु ग्रह, केतु ग्रहको प्रभावले अत्यन्त शुभकारक स्थिति यहाँनिर सुख शान्ति सुखकारक बनाउनेछ व्यक्तिलाई। अत्यन्त फ्रिडमको स्थिति पनि केतुले विशेष गरिकन बनाएको छ र साथसाथमा चौथो घरमा यहाँनिर कुण्डलीको चौथो घरमा तपाईँको चाहिँ विशेष गरिकन केतु ग्रहको गोचर रहने हुनाले विशेष हजुरहरूलाई खुसी आनन्दित तुल्याउनेछ, गरिएका कर्ममा प्रशंसा र साथसाथमा हजुरहरूका लागि यहाँनिर कुनै पनि काम गर्दै हुनुहुन्छ भनेपछि गरिसकेपछि या कुनै सवारी साधन किनिसकेपछि नकिन्न पाए पनि हुन्थ्यो नि भनेको जस्तो स्थिति यहाँनिर बनाइदिनेछ केतुले, सोच्न बाध्य बनाउनेछ एकचोटि है। त यो केतुको माया हो। त साथसाथमा उसो त साढे सातीको दशा, शनिको चौपट केही पनि छैन, मैले अघि पनि भने। त यहाँनिर बृहस्पति दोस्रो घरमा, यो पनि राम्रो हो, एकदमै उत्तम। धनभावमा तपाईँको चाहिँ बृहस्पतिको गोचर रहनु अत्यन्त हजुरहरूका नयाँ तपाईँको चाहिँ धन सम्बन्धीका इन्भेस्ट या धन आगमनका स्रोतहरूमा वृद्धि या लाभका स्थिति चाहिँ देखा पर्ने देखाउँछ यहाँनिर देवगुरु बृहस्पतिको ग्रह गोचर स्थितिले। साथमा तपाईँको चाहिँ राहु केतुले नवीनतम सफलता, वैवाहिक जीवनको सुनिश्चितता, जसको विवाह भएको छैन उहाँहरूका लागि पनि बृहस्पतिको प्रभावले अत्यन्त विवाहका योगहरू, माङ्गलिक कार्यमा योगदान, माङ्गलिक कार्यहरूमा सरिक हुने सो अवसर यहाँनिर प्राप्ति गराउने देखाउँछ। र साथसाथै वैदेशिक यात्राका काम कारोबारहरू पनि परिपूर्ण हुनेछन्। सज्जनवृन्द, अन्तमा नआत्तिनुहोला, धैर्य रहनुहोला, हजुरहरूको सफलता प्राप्ति चाहिँ जरुर भएरै छोड्नेछ। वृष राशि हुने महानुभावहरूका लागि अत्यन्त शुभ फलको प्राप्ति यहाँनिर वृष राशि हुने जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश जहाँ जहाँ हुनुहुन्छ हजुरहरूका लागि अत्यन्त शुभकारक शुभ फल प्राप्ति गराएको छ। हजुरहरूले कालो कुकुरलाई कुनै न कुनै बिस्किट होस् या रोटी होस् कुनै पनि खुवाइदिनु होला, यसले राहुलाई मजबुत गराउनेछ। सकभर गणेश चालिसाको पाठ, जसलाई राहु एकदमै अरिष्ट स्थितिमा छ, कुण्डलीमा खराब चाल चलाइराखेको छ या काममा बाधा व्यवधानहरू उत्पन्न भइराखेको छ, हानि नै हानिको स्थिति भइराखेको छ, धन तपाईँको चाहिँ खर्चको खर्चको स्थिति बनिराखेको छ भनेपछि हजुरहरूले गणेश चालिसाको दिनमा एक बार, ओन्ली एक बार मात्र पाठ गरिदिनुहोस्, हजुरको राहु ग्रह मजबुत भएर जानेछ, गणेशजीको कृपा हुनेछ। भगवान सिद्धिदाता गणेशजीको आशीर्वाद कृपा सदैव बनिरहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तुमसला म बिदा हुन चाहन्छु। हर हर महादेव।